फिल्म निर्देशक सुदर्शन थापा र अभिनेत्री तथा सञ्चारकर्मी सुप्रिया कटुवाललाई पुत्री लाभ भएको छ। फ्रन्टलाइन हस्पिटलमा सुप्रियाले दोस्रो सन्तानको रूपमा छोरीलाई जन्म दिएकी हुन्। सुदर्शनले फेसबुकमा आमा र छोराको एक तस्बिर साझेदार गर्दै आफू पिता बनेको खुसी साटेका छन्। उनले छोरीको नाम प्रियान्सी राखेको समेत जानकारी गराएका छन्। 2079 साल फागुनमा सुदर्शन र सुप्रियालाई पहिलो सन्तानको रूपमा पुत्री लाभ भएको थियो। उनीहरूले 2078 सालको असोज 22 गते विवाह गरेका थिए। मेरो एउटा साथी छबाट निर्देशकमा होमिएका सुदर्शनले प्रेमगीत, म यस्तो गीत गाउँछु, श्रृङ्खला, धन्दा, रामकहानी लगायतका फिल्म निर्देशन गरेका छन्। उनको नयाँ फिल्म रामायण आगामी भदौ 21 गतेबाट प्रदर्शनमा आउँदैछ। त्यस्तै सुप्रिया विवाह अघि एपी1 टेलिभिजनमा समाचार वाचिकाको रूपमा कार्यरत थिइन्। उनले सामतेन भुटियाको निर्देशनमा बनेको फिल्म 7.5बाट अभिनेत्रीको रूपमा समेत डेब्यू गरेकी थिइन्। सुप्रियाले केही म्युजिक भिडियोमा पनि अभिनय गरेकी छिन्, तर फिल्म र म्युजिक भिडियो दुवैमा उनको करियर राम्रो बन्न सकेन। यसपछि उनले अभिनय यात्रामा नै विश्राम लगाएकी छिन्।